आज तपाईँहरूलाई स्वागत छ यो वचनको समयमा। अनि आज तपाईँहरूको सामु म आज क्रिसमस मनाउनुको महत्त्व अनि प्रभु येशू ख्रीष्ट संसारमा आउनुको महत्त्व चाहिँ के हो त्यो कुरा बुझाउनको लागि आज हामी यहाँ आएका छौँ। वास्तवमा यो तह अनुसार हामी यो अहिले 21औं शताब्दीमा छौँ। अनि 21औं शताब्दीमा चाहिँ हामी वास्तवमा मानिसहरूको सोच चाहिँ कस्तो हुन्छ भनेदेखि मुक्तिदाता संसारमा आउनुको मुख्य उद्देश्य के थियो? अर्को कुरा, अर्को तह हामीलाई के क्वेसन लाग्न थाल्छ भनेदेखि जाडो महिनामा नै येशू ख्रीष्ट आउनुपर्ने चाहिँ उद्देश्य के थियो? अनि अर्को तह के रहन्छ भनेदेखि उहाँ दाउदकै घरानाबाट मुक्तिदाता भएर हामीले क्रिसमस मनाउनै पर्छ भन्ने पनि उद्देश्य के थियो भन्ने कुरामा हामी आज छलफल गर्नेछौँ। वास्तवमा हाम्रो जीवनमा भन्नुपर्दाखेरि हामी जीवनमा धेरैचोटि पाप गरेका हुन्छौँ। आज मुख्यतः मानिसले पाप नगरेको मानिसै संसारमा छैन। हामी हेर्न सक्छौँ आज मानिसले पापको अर्थ मार्नु, काट्नु, झुटो बोल्नु मात्र होइन, तर यसको अर्थ के आउँछ भनेदेखि तपाईँले केही कुरा गलत गर्नुभयो, अर्थात् केही कुरा तपाईँले जानेर नजानेर गर्नुभएको सामान्य कुरा या ठुलो कुरालाई पनि परमेश्वरले पाप भन्नुभयो। अनि पाप कहाँबाट सुरु भयो त? आज मानिसले हामी भन्न सक्छौँ आज हामीले मैले पाप गरेकै छैन, मैले कमिला मारेको छैन, मैले कसैको हत्या गरेको छैन, मैले कसैलाई ढाँटेको छैन, मैले सिद्ध रूपले चलेको छ। तर बाइबलले हामीलाई यो बताउँछ कि हामी जन्मिँदा अगाडि नै हाम्रो लागि आमाको गर्भमै हामी पापी थियौँ। हाम्रो पाप त्यहीँबाट सुरु भयो, हामी पाप त्यहीँबाट सुरु गर्न सक्यौँ। वास्तवमा हामीले क्रिसमस मनाउनुको मुख्य उद्देश्य चाहिँ आज परमेश्वर स्वयं नै यो संसारमा एउटा मानिसको रूपमा अर्थात् कन्या मरियमद्वारा उहाँ आउनुभयो। त्यति मात्र नभएर जब उहाँ कन्या मरियमद्वारा आउनुभयो, तपाईँ र मेरो प्रेमको लागि उहाँले जहिले पनि एउटा तपाईँ र मेरो प्रेमको शुद्धतालाई चाहनुभयो। आउनुहोस् हामी सुरु गर्नेछौँ। हाम्रो आजको मेन शीर्षक रहेको छ क्रिसमस मनाउनुको मुख्य उद्देश्य के हो, यसलाई केलाई प्रभुत्व गर्छ, यसले केलाई जनाउँछ त? क्रिसमस किनै मनाउनु पर्छ हामीले? क्रिसमस नमनाइ हुँदैन र? हाम्रो जीवनमा किन क्रिसमस मनाउनै पर्छ भन्ने छ। अनि वास्तवमा पुत्र आउनुको उद्देश्य के थियो? पुत्रले किन आज प्रेम गर्नुभयो? आउनुहोस् हामी हेर्नेछौँ फिलिपी 2 अध्यायको 5 देखि 9 पदसम्म। यहाँ यसरी लेखिएको छ, हजुरहरूको लागि म पढिदिनेछु। परमेश्वरको स्वरूप भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरिकन तथा मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। आमेन। आज वास्तवमा परमेश्वर नै एउटा उच्च पदमा रहेको अर्थात् परमेश्वरको बराबरी एउटा, जब हामी राजा बन्छौँ, राजाको छोरा भइसकेपछि राजाकै पद हामीले पछि पाउन सक्छौँ। त्यो व्यक्ति अर्थात् जुन मानिस माथिल्लो पदमा भइसकेपछि उसको पोजिसन अर्कोले त्यही व्यक्तिले पाउँछ भनेदेखि त्यो मान्छे कहिले पनि तल झार्न सिक्दैन। हाम्रो समाजमा हेर्ने हो भने, वास्तवमा हामीले हेर्ने हो भने हामी जब उच्च पदमा रहन्छौँ, उच्च पदमा रहिसकेपछि त्यो मान्छेको छोराछोरी उच्च पदमै रहेको हामीले धारणा गर्छौँ। त्यति मात्र नभएर जब त्यो कुरा भयो, आज मानिस भएर जन्मिनु चाहिँ एकदमै गाह्रो थियो परमेश्वरलाई, किनभने उहाँ उच्चमा रहनु पर्थ्यो, उच्चमा रहने एउटा राजा हुनुहुन्थ्यो। जब त्यो राजा हुनुभयो, त्यो राजा भइसकेपछि त्यो राजाको उच्च कुरालाई रहनको लागि, त्यो उच्चमा रहनको लागि एउटा मानिसको प्रेमलाई बुझ्नको लागि अर्थात् मानिसलाई प्रेम गरेको कारण आज परमेश्वरको बराबरीलाई प्रभुले हेरिराख्नु भएन। उहाँलाई थाहा थियो उहाँ परमेश्वरकै बराबरी हुनुहुन्थ्यो, स्वयं परमेश्वरै हुनुहुन्थ्यो। त्यो परमेश्वर भएकै कारण पनि आज त्यो कुरालाई बराबरी ठान्नु भएन। अनि तथा एउटा पक्रिराख्ने कुरा अर्थात् कुनै कुरा समातिराख्नु भएन, म राजा हो, म राजै बस्नुपर्छ भन्ने कुरा सोच्नु भएन। उहाँले आफूलाई रित्याउनु भयो। आज हामी मानिसको सोच छ, हामी उच्च पदमा रहेपछि उच्चै रहन चाहन्छौँ, उच्चै हेर्न चाहन्छौँ, हाम्रो जीवनमा ठुलै बन्न चाहन्छ। हाम्रो सबैको समस्या त्यही छ कि हामी ठुलो पदमा रहेर ठुलो कुरा हुन चाहन्छौँ। तर प्रभुले आफूलाई उच्च पदमा रहेर पनि एउटा कमराको रूप धारण गर्नुभयो तथा मनुष्य भएर जन्मिनु भयो। एउटा मानिस भएर जन्मिँदाखेरि स्वरूपमा मानिस हुनुभयो। तपाईँ र म जस्तो हाडको हाड, छालाको छाला, तपाईँको म जस्तै रगत, बोल्ने शैली, हिँडडुल गर्ने सबै कुरा परमेश्वर भएर पनि एउटा मानिसको रूपमा लिनुभयो। किनभने हामी जान्न सक्छौँ कि कमिलाको कुरा बुझ्नको लागि हामी कमिलै बन्नु पर्दछ, वस्तुको कुरा बुझ्नको लागि वस्तु नै बन्नु पर्दछ। हामी त्यो कुरा बनेन भने त्यो कुराको बुझ्न धेरै गाह्रो छ। मानिसले गरेको कुराहरूलाई बुझ्नको लागि उहाँ मानिसै बन्नुभयो, पिताको बराबरीलाई छोडिदिनु भयो, आफूलाई होच्याउनु भयो। आज स्वरूपमा मानिस भएर पनि होच्याउनु भयो। अनि तपाईँ र मेरो प्रेमको लागि क्रिसमस मनाउनुको मुख्य उद्देश्य भनेको तपाईँको बोझ आज कसैले हलुका पारिदिएको छ, तपाईँ र मेरो प्रेम कसैले हलुका पारिदिएको छ। आज तपाईँ र मैले गर्नुपर्ने ठुलो त्यो तपस्यालाई परमेश्वरले जानुपर्ने त्यो नरकमा आज तपाईँ र मेरो लागि बाटो बन्द गरेर, त्यो नरकको बाटो बन्द गरेर आज तपाईँ र मलाई स्वर्ग लाने एउटा अवसर दिनुभएको छ।
वास्तवमा भन्नुपर्दाखेरि संसारमा हामी जति पनि रहन्छौँ त्यो रहँदासम्म हामीले पाप गरेका हुन्छौँ। समस्या एउटा पाप हो। समस्या यस्तो पाप हो कि जुन कुराले तपाईँको सत्यतालाई बिथोल्दछ अनि भयानक एउटा दर्दनाक कुरा हो जुन डरलाग्दो हुन्छ। जिन्दगीमा कहिले पनि त्यसले तपाईँलाई सुख ल्याउँदैन। तपाईँको जीवनमा डर हुन्छ, एउटा त्रास हुन्छ, मैले यो गरेँ कि त्यो गरेँ कि, मेरो यो भएन कि त्यो भएन कि त्यो भएर। आज स्टुडेन्टहरूको लाइफ हेर्ने हो भने उनीहरूले पढेर पास गर्नुपर्छ। एउटा स्टुडेन्टको समस्यालाई हेर्ने हो भने उनीहरूको पढेर धेरै पढ्नु पर्यो, धेरै उनीहरूले घोक्नु पर्यो, जति पनि ठाउँमा छ उनीहरूले त्योलाई प्रस्तुत गर्न पनि जान्नु पर्यो। त्यो प्रस्तुत गरेर पनि भएन, तर त्यो प्रस्तुतमा एकदमै एकदम इमान्दारी साथ पास हुनु पर्यो, त्यसपछि मात्र स्टुडेन्टको लाइफ सफल हुन सक्छ भने हामी संसारमा देख्न सक्छौँ। त्यति मात्र नभएर जब त्यो पाप गरियो, पापको परिणाम थियो। तपाईँ र मेरो लागि आज पाप गर्नु सबैको लागि सिम्पल कुरा हो। आज सबैले गरेकै हुन्छ, कसै न कसैले आमाको जन्मदेखि नै हामी हेर्ने हो भने सानो जब बालक हुन्छौँ, बालक भइसकेपछि बालकको समयमा हाम्रो आमा बुवाले हामीले जब त्यो ठोकेर लड्यौँ भने अर्थात् ठोकेर तल झऱ्यौँ भनेदेखि त्यो भित्तालाई पाइय गरेर आज हामीलाई फकाउने गर्नुहुन्थ्यो। त्यहाँबाट दुश्मनी सुरु भयो। तपाईँ र मेरो दुश्मनी त्यहीँबाट सुरु भयो कि त्यो भित्तालाई हामीले कुट्नुपर्छ भन्ने सोच आयो। आज त्यो पाप त्यहाँबाट सुरु भयो, दुश्मनी त्यहाँबाट सुरु भयो। आज अनि जब तपाईँ र मैले काम गर्छौँ, हामी विश्वास गर्छौँ कि हामी सबैले काम गर्छौँ, हाम्रो जीवनमा काम छ। जब त्यो काम गर्छौँ, काम गरिसकेपछि हामीले के सोच्छौँ भनेदेखि हाम्रो परिणाम छ, हामी सबैले कमाइसकेपछि त्यसको परिणाम पाउँछौँ। जब परिणाम पाउँछौँ त्यसपछि त्यो परिणामको साथसाथै हाम्रो प्रतिफल छ। त्यहाँ प्रतिफल चाहिँ के छ हामी हेरौँ, आउनुहोस् हामी हेर्नेछौँ। रोमी 6:23 त्यहाँ चाहिँ यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। किन चाहिँ हामी परिणाम पाउन खोज्न थियौँ, हामी स्वर्ग जान सक्थ्यौँ, परमेश्वरले हामीलाई बराबरी बुद्धि दिनुभएको थियो, बराबरी शक्ति दिनुभएको थियो, किन प्रभुको महिमासम्म हामी पुग्न सकेनौँ? किन चाहिँ यो कुरा भयो? के गलत भयो त त्यहाँ? किनभने हामीले पाप गऱ्यौँ, हाम्रो गर्भदेखि नै हामीले पाप गऱ्यौँ। पाप भनेको चाहिँ एउटा गलत अर्थात् कुनै पनि कुराको भयानक कुरा हो, जुन कुरालाई हामीले कहिले पनि सोचेर अर्थात् बुझेर हेर्न सक्दैनौँ। हामीले पाप जानेर पनि गर्छौँ, नजानेर पनि गर्छौँ। जब हामी जानेर गर्छौँ त्यसले हामीलाई त्रसित बनाउँछ। नजानिकन गरेको पापले हामीलाई त्योभन्दा पनि ठुलो त्रसितमा ल्याउँछ। मैले यो गरेँ कि त्यो गरेँ कि, मनमा अशान्ति हुन्छ, बेचैनता हुन्छ। त्यो बेचैनतालाई छोड्नको लागि अर्थात् त्यो बेचैनतालाई पर राख्नको लागि तपाईँ र मेरो लागि आज मुक्तिदाता यो संसारमा आउनुभयो। त्यति मात्र नभएर हामी रोमी 6:23 हेर्नेछौँ। यो रोमी 3:23 भएको छ। रोमी 6:23 चाहिँ किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशू प्रभुमा अनन्त जीवन हो। हामी हेर्न सक्छौँ जीवनमा धेरै कुराहरू आउन सक्छ, हाम्रो जीवनमा प्रतिफल छ। मैले अघि नै भनिहालेँ, काम गरेपछि तपाईँको प्रतिफल छ, निश्चय नै छ। तपाईँले कमाउनुहुन्छ, कमाइसकेपछि के को लागि कमाउनु भयो त? आफ्नो छोराछोरी सुखी बस्न पाओस्, मेरो जिन्दगीमा मैले आनन्द पाउन सकौँ, मेरो जिन्दगीमा के कुरा बन्न सकौँ भन्ने कुरा हो। तर त्यो प्रतिफल अर्थात् अब पापको प्रतिफल चाहिँ के थियो त? तपाईँ र म निश्चय नै मर्नुपर्छ, निश्चय नै। तपाईँ आज जन्मिनु भयो भनेदेखि जो पनि मानिस यो संसारमा जन्मेको छ एक न एक दिन मरेरै जान्छ, ढिला चाँडो भने उस्तै कुरा हो। तर तपाईँ र म जब आउँछौँ मर्नै पर्छ। यतिसम्म कि हामीले यो कुरा हेरे अनुसार संसारमा एकजना मानिस पनि जिउँदो जाँदैन, एकजना पनि। तर त्यो प्रेमलाई बुझेर अर्थात् तपाईँलाई नमरोस्, तपाईँ ननासियोस् भन्नेको कारणले, तपाईँ प्रेम गरेको कारण परमेश्वर एउटा मानिसको पुत्र लिएर आउनुभयो। अब तपाईँले हेर्न सक्नुहुन्छ, हामी दुईवटा समस्या देखिसक्यौँ। हाम्रो जीवनमा दुईवटा समस्या छ। एउटा समस्या चाहिँ तपाईँले पाप गर्नुभयो, त्यो पाप भइसक्यो। पापको समस्यापछि हाम्रो अर्को समस्या के देख्न पाउँछौँ भनेदेखि हामीले पापको प्रतिफल पनि पायौँ, त्यसको पापको ज्याला मृत्यु थियो। आज तपाईँ र मेरो पापको ज्याला चाहिँ एउटा मृत्यु छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब त्यो पापको ज्यालापछि एउटा समस्याको पनि समाधान पनि हुन्छ। यो कुरा चाहिँ हामी जहिले जिन्दगीमा सोच्नुपर्छ कि हाम्रो जीवनमा समस्या छ भने त्यसको साथ त्यसको समाधान पनि पक्कै छ। जिन्दगीमा जहिले पनि समस्या भएपछि समाधान त भइहाल्छ। अब समस्याको समाधान चाहिँ के रह्यो त? परमेश्वरले त्यो समाधान कसबाट रोज्नुभयो? अनि हामीले क्रिसमस मनाउँदाखेरि त्यही येशू ख्रीष्टकै नाममा किन मनाउँछौँ त? त्यो मनाउनुको मुख्य उद्देश्य के थियो त हामी हेर्नेछौँ। हामी हेरौँ यशैया 9 अध्यायको 6 पददेखि 7 पदसम्म। त्यहाँ एउटा समस्याको समाधान छ। तपाईँ पापबाट नमर्नु भएको होस्, तपाईँ पापबाट नजानु भएको होस्, तपाईँको नासिनु नपरोस् भनेर एउटा समस्याको समाधान देखाइयो। त्यो समस्याको समाधान चाहिँ एउटा के छ भनेदेखि, किनभने हाम्रो निम्ति एउटा बालक दिएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिले हुने छैन। दाउदको सिंहासन र त्यसको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उच्च राज्य गर्नुहुन्छ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा हुनेछ। एउटा समस्याको समाधान रह्यो। अब हामी भन्न सक्छौँ कि प्रभु येशू ख्रीष्ट संसारमा आउनु चाहिँ किन पर्यो? हाम्रो सबैको क्वेसन यही हुनसक्छ। हाम्रो जीवनमा मैले पनि यो भोगेर आएको छु अनि मलाई पनि यही हुन्छ कि येशू ख्रीष्ट संसारमा किन आउनु पर्यो? यो आएको कारण चाहिँ के थियो? किन त्यो जाडो अवस्थामा आउनु पर्थ्यो? किन त्यो गरिबको गोठमा जन्म लिनु पर्थ्यो? किन त्यस्तो त्यो स्वर्गको राज, स्वर्ग र पृथ्वीका मालिक परमेश्वर आज तपाईँ र मेरो लागि एउटा गरिब भएर पनि त्यो गोठमा जन्म लिनुभयो? किन त? त्यो के थियो त त्यसको कारण? एउटा तपाईँ र मलाई बचाउनको लागि थियो। आज हामी क्रिसमस मनाउनुको मुख्य उद्देश्य पनि यही हो कि तपाईँ र मेरो लागि एउटा मुक्तिदाताले संसारमा तपाईँको प्रेमको बुझेको कारण, तपाईँ ननासियोस्, तपाईँको जीवन ननासियोस् भनेको कारणले, आज तपाईँ र म बाँचोस् भनेको कारणले पुत्रलाई बलिदान दिनुभयो। पुत्र बलिदान आउनुको मुख्य उद्देश्य चाहिँ तपाईँ र म बाँच्नु परोस्, तपाईँ र म बाँच्न सकोस्। वास्तवमा हाम्रो जीवनमा अनेकौँ कुरा छ। हामी जब बालक हुन्छौँ, बालक जस्तो योजना राख्छौँ, बालक जस्तो सोच गर्छौँ। अब जवान जब हुन्छौँ हामीलाई प्रेम हुन्छ, हामीलाई त्यति मात्र नभएर जब जवान भइसकेपछि हामीले जीवनमा धेरै कुराहरूको एउटा लक्ष्य राखेका हुन्छौँ, हामीलाई यो पुग्नु छ, त्यो पुग्नु छ। अनि त्यो लक्ष्य रहँदासम्म, तपाईँको जीवन रहन्जेलसम्म मात्र परमेश्वरले एउटै समस्याको समाधान दिनुभएको छ कि येशूको नाममा जसले घुँडा टेक्यो त्यसले मुक्ति पाउनेछ। आज क्रिसमस मनाउनुको यो मुख्य उद्देश्य। आज तपाईँ र मलाई किन क्रिसमस मनाउनु पर्ने मुख्य जरुरी किन छ भन्दाखेरि एउटा कोही बालक तपाईँ र मेरो लागि एउटा सत्य बलि हुन आएको छ। कोही एउटा सत्य रूपमा, कोही एउटा निष्खोट रूपमा, कसैले पापै नगरेको, उसको पापै थिएन, त्यो पापलाई नभइकन पनि आज तपाईँ र मेरो लागि ऊ मर्न आयो। तपाईँ र मेरो लागि एउटा गाईको गोठमा जन्म लिनुभयो। तपाईँ र मेरो लागि, तपाईँ र मेरो प्रेमको लागि उहाँले त्यो ठुलो कुरालाई रोज्नु भएन। उहाँ सक्नुहुन्थ्यो राजा घरमा आउन नसक्ने होइन, सक्नुहुन्थ्यो, किन आउनु भएन? नआउनुको मुख्य उद्देश्य थियो कसैले पनि उसलाई हेर्न पाउन्थ्यो। राजाको घरमा बसेपछि राजाको छोराछोरीहरूलाई भेट्न धेरै गाह्रो हुन्थ्यो, राजालाई भेट्न धेरै गाह्रो हुन्थ्यो। अनि परमेश्वरले गरिब भएर पनि गरिब भएर जन्मिनु भयो, एउटा गाईको गोठमा जन्मिनु भयो तपाईँलाई प्रेम गरेको कारण। अवश्य पनि हामी बुझ्न सक्छौँ हाम्रो जीवनमा प्रेम भनेको कसैलाई माया गरेको कारण देखाउनु हो। हाम्रो जीवनमा बुझ्न सक्छौँ, शारीरिक तहबाट हेर्ने हो भने कसैलाई प्रेम जताउनु हो, बुझाउनु हो, तर त्यो शारीरिक प्रेमले परमेश्वरको प्रेमतिर पुर्याउँदैन। प्रेम परमेश्वरले सुरु गर्नुभयो। त्यो प्रेमको कारण आज तपाईँ र मलाई जाडो मौसममा आज क्रिसमस मनाउनुको मानिसको धेरैको प्रश्न यही रहन्छ किन जाडै महिनामा क्रिसमस मनाउनुपर्छ, जाडो महिनामा क्रिसमस यही डिसेम्बर 25 किन लेखिएको भन्ने जस्तो क्वेसन आउँछ। अनि यसको मुख्य तह चाहिँ हामी हेर्न सक्छौँ दाउदको घरनामा, मत्तीको पुस्तकमा लेखिएको छ कि दाउदको घरनाबाट एकजना मुक्तिदाता आउनुहुनेछ। उहाँहरू त्यतिखेरको समयमा जब त्यो समय थियो, आज किन डिसेम्बर 25 मनाइयो भन्ने क्वेसन गरिन्छ। त्यो समय चाहिँ सबैभन्दा चिसो समय हो। त्यो समय जुन पनि बाइबलले बताए अनुसार संसारको सबैभन्दा चिसो समयमा येशू ख्रीष्ट जन्म लिनुभएको थियो। अनि वैज्ञानिकहरू अर्थात् बाइबल विद्वानहरूले यो समयलाई किन डिसेम्बर 25 ताकेको भनेदेखि तपाईँ र मेरो त्यो जुन सत्यता थियो, अर्थात् कुनै पनि कुरालाई मानौ हामीले चिसोलाई किनभने मान्छौँ, डिसेम्बर 25 किन मान्छौँ भन्ने कुरा चाहिँ संसारभरिको सबै चिसो, सबैभन्दा ठुलो हिउँ चाहिँ त्यही बेला पर्ने र त्यही बेला त्यो समयमा चाहिँ संसारभरिको सबै चिसोपना चाहिँ त्यही समय परेको कारणले हामी डिसेम्बर 25 नै हामी क्रिसमस मनाउँछौँ। त्यही कारण हो आज क्रिसमस मनाउनुको मुख्य उद्देश्य चाहिँ। अनि अर्को मुख्य उद्देश्य चाहिँ क्रिसमस मनाउनुको मुख्य कारण चाहिँ संसारमा तपाईँ र मेरो लागि निष्खोट बलि हुन कोही आएको छ। तपाईँ र मेरो पापलाई बुझेर कोही एउटा निष्खोट बलिको रूपमा र परमेश्वरसँग बास गर्न सकौँ र परमेश्वर हामीसँग बास गर्न सकोस् भनेर कोही एउटा व्यक्ति मर्न आएको छ। हामी मर्ने कुरालाई हामी बर्थडे मनाउँछौँ। जब बर्थडे मनाइसकेपछि हामी उनीहरूलाई के भन्छौँ भनेदेखि ह्याप्पी बर्थडे टु you. यसको नेपाली अर्थ के आउँछ भनेदेखि तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना, खुसी रह तिम्रो जन्मदिनमा भन्ने कुरा आउँछ। वास्तवमा हामी जन्मदिनलाई हेर्ने हो भने तपाईँ मर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ तपाईँ मर्न जाँदै हुनुहुन्छ, तपाईँको मिति पुग्दैछ, बिस्तारै बिस्तारै तपाईँको उमेर घट्दैछ, तपाईँलाई थाहा हुँदैछ, तैपनि तपाईँ खुसी मनाउनुहुन्छ नि। तर कोही व्यक्ति छ एउटा तपाईँको लागि, एउटा तपाईँको प्रेम बुझेको कारण आज यो संसारमा आउनुभयो, एउटा तपाईँलाई प्रेम गरेको कारण। फरक यति हो, तपाईँले त्यो प्रेमलाई स्वीकार गर्नुहुन्छ कि हुँदैन। फरक त्यति हो, तपाईँले त्यो प्रेमलाई मान्नुहुन्छ कि हुँदैन, अर्थात् तपाईँ त्यो प्रेमसँग रहन सक्नुहुन्छ कि हुँदैन। प्रभुले तपाईँलाई आज बोलाउन चाहँदै हुनुहुन्छ।
प्रभुले तपाईँलाई हेर्न चाहँदै हुनुहुन्छ। मत्तीको 23 हामी अन्तिम पद हेर्नेछौँ। हेर, कन्याले गर्भधारण गर्नेछ, तिनले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसित। वास्तवमा भन्नुपर्दाखेरि जब येशू ख्रीष्ट संसारमा आउनुभयो, येशू ख्रीष्ट संसारमा आइसकेपछि परमेश्वर हामीसँग बास गर्न चाहनुभयो। तपाईँ र मलाई प्रेम गरेको कारण प्रभु येशू ख्रीष्ट संसारमा बास गर्न चाहनुभयो। जब बास गर्न चाहनुभयो त्यसपछि उहाँ संसारमा आउनुभयो। संसारमा तपाईँ र मेरो बास गर्नको लागि इमानुएल हुनुभयो। इमानुएल भइसकेपछि तपाईँ र म बचाइएका छौँ। आज परमेश्वरले तपाईँ र मलाई कसरी बचाउनु भयो त? किन यो कुरालाई हामी मान्छौँ, साँच्ची किन मान्छौँ भनेदेखि रोमी 5:8 भन्दछौँ, हामी नजानेर हामीले पाप गरेको नथाहा पाएको कारणले, अर्थात् हामी मर्नुपर्ने भन्दा पनि पहिले नै येशू ख्रीष्ट तपाईँ र मेरो लागि मर्नुभयो। आज तपाईँ र मेरो प्रेमको लागि उहाँ मर्नुभयो ठिक समयमा। उहाँलाई थाहा थियो यो समयको लागि मलाई कुर्नुपर्छ भन्ने कुरा थाहा थियो। मुक्तिदाता संसारमा आउनुको उद्देश्य चाहिँ यही हो कि तपाईँको प्रेम र तपाईँको ठुलो दुःखलाई बुझेर आज तपाईँबाट तपाईँसँग रहेर तपाईँलाई साथ दिन, तपाईँलाई प्रेम गरेको कारण यो संसारमा आउनुभयो। अन्त्यमा म यो भन्न चाहन्छु कि तपाईँ चाहे नराम्रो हुनुहोस्, तपाईँसँग धन नभएको होस्, तपाईँ धेरै लडेको हुनुहोस्, तपाईँको जिन्दगीमा केही सुधार नभएको होस्, तपाईँ धेरै गरिब हुनुहोस्, तपाईँको अनुहार राम्रो नहोस्, तपाईँको जिन्दगीमा केही पनि आवश्यक पर्ने कुराहरू केही पनि नपाएको होस्, चाहे तपाईँ जस्तोसुकै अवस्थामा हुनुहोस्, तपाईँ भिखारी नै किन नहुनुहोस्, तर परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभुले तपाईँलाई माया गर्नुहुन्छ र प्रभुले तपाईँलाई यो समय बोलाउन चाहनुहुन्छ। यति भन्दै म मेरो शब्द यहीँ राख्छु। Merry Christmas.